गोलीको घाउमा मलहम बने सुधन।
निष्पक्ष बनाएर हामीले आफै पनि त्यसलाई चाहिँ कडाभन्दा कडा निर्देशन दिएर यसमा दायाँ बायाँ नहोस् भनेर हामीले निर्देशन दिने काम हो, होइन? हामीले यसमा आफै नै इन्टरभिन गरिरहेको छौँ नि त।
सहमतिले फेरि मुस्कायो मधेसको जीवन। मधेस केही दिनदेखि आक्रोश, तनाव र अशान्तिको चपेटामा थियो। सुनसरीको देवानगञ्जमा भएको घटनापछि सुरु भएको विरोध बिस्तारै सिराहासम्मै फैलियो। प्रदर्शन उग्र बन्दै गयो, गोली चल्यो, निर्दोष युवाहरूले ज्यान गुमाए, सडक तनावग्रस्त बन्यो र जनतामा राज्यप्रति आक्रोश चुलियो। यस्तो अवस्थामा सरकारमाथि सबैभन्दा ठूलो प्रश्न थियो, अब मधेसलाई कसरी शान्त बनाउने? यही कठिन घडीमा गृहमन्त्री सुधन गुरुङ आफै मैदानमा उत्रिए। काठमाडौँमा प्रधानमन्त्री बालेनसँग भेटवार्ता गरेपछि उनी बिहिबार साँझ सुनसरी पुगे। परिस्थिति निकै संवेदनशील थियो। सडकमा प्रदर्शन जारी थियो, स्थानीय प्रशासन दबावमा थियो र पीडित परिवारले मृतकको शव समेत बुझ्न अस्वीकार गरिरहेका थिए। सुनसरी पुगेपछि गृहमन्त्रीले कुनै औपचारिक कार्यक्रम गरेनन्। उनी सिधै अस्पताल पुगे, जहाँ प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरू उपचाररत थिए। घाइतेहरूको अवस्था बुझ्दै उनले उपचारमा कुनै कमी हुन नदिन सम्बन्धित निकायलाई ठाडो निर्देशन दिए। त्यसपछि उनी देवानगञ्ज गाउँपालिका 3 कासानगरमा पुगेर साउन 10 गते ज्यान गुमाएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको घरमा पुगे। त्यहाँको वातावरण अत्यन्तै भावुक थियो। परिवार शोकमा डुबेको थियो भने स्थानीय बासिन्दामा सरकारप्रति ठूलो असन्तुष्टि थियो। मृतकका आफन्तहरूले शव बुझ्न समेत अस्वीकार गरिरहेका थिए। गृहमन्त्रीले परिवारसँग लामो छलफल गरे। रातभर वार्ता चल्यो। अन्ततः शुक्रबार बिहान सरकार र पीडित परिवारबीच 7 बुँदे सहमति भयो। सहमति अनुसार सरकारले दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाउने, प्रत्येक परिवारलाई 10-10 लाख रुपैयाँ राहत उपलब्ध गराउने, घटनाको निष्पक्ष छानबिन गर्ने, दोषीमाथि कानुनी कारवाही अघि बढाउने, मृतक परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, मदरसाको कानुनी हैसियत अनुसार छानबिन गर्ने तथा मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने प्रतिबद्धता समेत जनाएको थियो। सहमतिपछि परिवारले सब बुझ्यो र ओमप्रकाश तथा जयप्रकाश मेहताको हिजै राति अन्त्येष्टि सम्पन्न भयो। लामो समयदेखि तनावमा रहेको देवानगञ्जमा त्यसपछि बिस्तारै शान्ति फर्किन थाल्यो। तर सुनसरीको सहमतिले अर्को जिल्लामा नयाँ चुनौती जन्माइसकेको थियो। सिराहामा सुनसरी घटनाको विरोधमा भइरहेको प्रदर्शनका क्रममा गोली लागेर 15 वर्षीय गणेश यादवको मृत्यु भयो। एक किशोरको ज्यान गएपछि सिराहाका जनता आक्रोशित बने। प्रदर्शन झनै चर्कियो। स्थानीय बासिन्दाले सुनसरीमा जस्तै सिराहामा पनि न्यायको माग गर्दै आन्दोलन तीव्र बनाए। सुनसरीमा सहमति गरिसकेपछि गृहमन्त्री सुधन गुरुङ शुक्रबार राति नै सिराहा पुगे। उनको भ्रमण सहज थिएन। उनी पुग्ने बित्तिकै केही युवाहरूले नाराबाजी गरे। सुरक्षा व्यवस्था निकै कडा बनाइएको थियो। तर विरोध र नाराबाजीका बीच पनि गृहमन्त्री सिधै पीडित परिवारको घर पुगे। गणेश यादवको परिवारसँग लामो छलफल भयो। सरकारले परिवारका माग सुनेको मात्र होइन, समाधानको बाटो पनि प्रस्तुत गर्यो। अन्ततः सरकार र परिवारबीच 8 बुँदे सहमति भयो। सहमति अनुसार गणेश यादवलाई राज्यका तर्फबाट शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाइने, परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराइने, उनका दाइ र बहिनीलाई निशुल्क स्वास्थ्य सेवा तथा शिक्षा प्रदान गरिने, बुबा आमाको उपचार निशुल्क गरिने, गणेशको नाममा पार्क निर्माण गरिने, घटनाको निष्पक्ष छानबिन गरिने, दोषीलाई कानुनी दायरामा ल्याइने र शवको अन्त्येष्टिका लागि आवश्यक सम्पूर्ण खर्च सरकारले नै बेहोर्ने निर्णय भयो। गृहमन्त्रीले पोस्टमार्टमका लागि शव धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको जानकारी दिँदै अनुसन्धान पारदर्शी बनाउन यस्तो गरिएको स्पष्ट पारे। उनले हेलिकप्टर मार्फत शव सिराहा ल्याएर परिवारलाई जिम्मा लगाइने जानकारी पनि दिए। त्यससँगै उनी सुनसरी र सिराहाका घटनाको निष्पक्ष अनुसन्धानका लागि अनुभवी अनुसन्धानकर्ता र विज्ञहरू सम्मिलित स्वतन्त्र छानबिन समिति गठन गरिएको घोषणा पनि गरे। दोषी जोसुकै भए पनि कानुनी कारवाहीबाट नउम्किने उनले स्पष्ट प्रतिबद्धता समेत जनाए। यस सम्पूर्ण घटनाक्रममा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले पनि सक्रिय भूमिका निर्वाह गरिन्। उनले सुरुदेखि नै गृह मन्त्रालय, सुरक्षा निकाय, स्थानीय सरकार र पीडित परिवारबीच निरन्तर समन्वय गर्दै वार्ताको वातावरण बनाउन भूमिका खेलेकी थिइन्। घाइतेहरूको उपचारमा कुनै कमी नहोस् भनेर सम्बन्धित निकायलाई निर्देशन समेत दिएकी थिइन्। यता काठमाडौँमा परिस्थिति नजिकबाट नियालिरहेका प्रधानमन्त्री बालेनसँग परामर्श गरेपछि मात्रै गृहमन्त्री मधेस हानिएका थिए। आन्दोलन सुरु भएकै रात गृह मन्त्रालयको टोली घटनास्थल पठाइएको पनि थियो। तर अवस्था नियन्त्रणमा आउन नसकेपछि गृहमन्त्री गुरुङ स्वयं मैदानमा उत्रिएका थिए। उनको उपस्थितिपछि छोटो समयमै परिस्थिति बदलिन थाल्यो। करिब 12 घण्टाभित्र सुनसरीमा सहमति भयो। त्यसपछि सिराहामा पनि सहमति जुट्यो। मृतकका परिवारले न्यायको आशा पाए। आन्दोलन क्रम।
क्रमशः साम्य हुन थाल्यो। तनावग्रस्त मधेस बिस्तारै सामान्य जीवनतर्फ फर्कियो। यद्यपि केही स्थानमा आज पनि, अझै पनि, अझ भनौँ हामीले यो समाचार तयार पार्दासम्म निषेधाज्ञा र कर्फ्यू कायम छ। अनुसन्धान पनि जारी छ। घटनाको पूर्ण सत्य बाहिर आउन बाँकी छ। तर तत्कालका लागि हिंसा रोक्नु, पीडित परिवारसँग संवाद गर्नु र सहमति मार्फत परिस्थिति नियन्त्रणमा ल्याउनु सरकारका लागि ठूलो चुनौती थियो, जसलाई गृहमन्त्री सुधन गुरुङले प्रत्यक्ष रूपमै नेतृत्व गरेका थिए। गोलीले दिएको घाउ कहिल्यै सजिलै निको हुँदैन। ज्यान गुमाएका परिवारको पीडा शब्दमा बयान गर्न पनि सकिँदैन। तर संवाद, सहमति र न्यायको प्रतिबद्धताले घाउमा केही मलम अवश्य लगाउन सक्छ। मधेसमा पनि यही प्रयास भएको देखिएको छ। अब सबैको नजर छानबिन समितिको प्रतिवेदन, दोषीमाथिको कारबाही र सरकारले गरेका प्रतिबद्धता कति इमान्दारिताका साथ कार्यान्वयन गर्छ भन्नेमा छ। यदि सहमतिका प्रत्येक बुँदा व्यवहारमा लागू भयो भने मात्र मधेसमा फर्किएको शान्ति दीर्घकालीन बन्न सक्छ। नभए फेरि असन्तुष्टि र आन्दोलन दोहोरिन सक्ने चिन्ता पनि उत्तिकै छ। अहिलेलाई भने आन्दोलनको आगो शान्त भएको छ। सहमतिले मधेसमा आशाको नयाँ सन्देश दिएको छ र पीडित परिवार न्यायको प्रतीक्षामा छन्। अब सरकारका लागि सबैभन्दा ठूलो परीक्षा भनेको कागजमा भएका सहमतिलाई व्यवहारमा उतार्नु नै हुनेछ।